हेलो हाई साथीहरू, गुड मर्निङ, नमस्ते। न्यू डे न्यू ब्लगमा तपाईहरुलाई स्वागत छ। म अर्चना बास्तोलाको तर्फबाट। तपाईहरु के गर्दै हुनुहुन्छ? मेरो ब्लग कतिको हेर्दै हुनुहुन्छ? तपाईहरुको मोबाइलमा आयो भने मेरो ब्लग हेर्न नछुटाउनु होला साथीहरू। लाइक कमेन्ट गर्नुहोला। नयाँ नयाँ छु म पनि, सपोर्ट गर्नुहोला। सबैजना भएर अगाडि बढौँ है साथीहरू। मेरो खबर त एकदम बेहाल छ हौ साथीहरू। आजको त आज बिहान बिहानै मेरो छोरोको चोट लागेको छ। हिँड्दा हिँड्दै कुद्दा कुद्दै उनीहरू दाजु बहिनी कुद्दा कुद्दै कति धेरै चोट लागेको छ साथीहरू। एकदम गाह्रो हुँदो रहेछ छोराछोरीलाई त्यसरी चोट लाग्दा। आमा बाउलाई अलिकतिले गर्दा आँखा फुटेन, मेरो छोरो आँखा फुटेको थिएन, कस्तो गाह्रो हुन्थ्यो साथीहरू। त्यही भएर मेरो त एकदम गाह्रो छ। म चाहिँ यो नक्सल, काठमाडौँको नक्सल भन्ने ठाउँमा सानो व्यवसाय गरेर बसिरहेको छु। भ्लग बनाउन थालेको धेर भए होइन, त्यही पनि अस्ति नजानेर नयाँ नयाँ भएर होला दुईवटा भिडियोमा त कपिराइट लागेको छ साथीहरू। कपिराइट लाग्दा कतिवटासम्म कपिराइट लाग्दाखेरि कस्तो हुन्छ भनेर मलाई कमेन्ट गरिदिनु होला जान्ने साथीहरूले, अगाडिको भ्लगर साथीहरूले। साथीहरू, मेरो छोरो बिचरा त्यत्रो चोट लाग्दा पनि स्कुल गएको छ। आज नजाऊ न त बाबा, यहाँ खत पनि देखियो, दुख्छ पनि होला भनेको, होइन मामु म त स्कुल त जान्छु, मेरो एक्जाम आउन आँटेको छ, फर्स्ट टर्मको एक्जाम आउन आँटेको छ, म त जान्छु भन्नु। बिचरा स्कुल पनि छुटाउन मान्दैन मेरो छोरो, कति ज्ञानी छ, चोट लागेको छ त्यही पनि। अनि बर्बाद छ हौ साथीहरू, बिहान बिहानै त्यस्तो घटना भयो। अनि हेर्नु न, यहाँ व्यापार गर्नको लागि पनि 2-3 दिन भयो। यो झन् बालेन सरकारले गर्दाखेरि त के के हो के के झन् नयाँ हुन्छ, राम्रो हुन्छ भनेको के के हो के के। यहाँ हेर्नु न, यहाँ पाइप खन्नको लागि कस्तो बिजोग बनाएको छ, बाटोमा आउन जान पनि मान्छेहरूलाई अवरोध बनाएको छ। अनि हामी पसले व्यवसाय गरेर बस्नेलाई पनि काठमाडौँको ठाउँमा त अहिले त कति धेरै गाह्रो छ हौ साथीहरू, कम्पिटिसन छ, के गर्नु। जहाँ पुरानो होटल। यो करेला हेर्नु न साथीहरू, कस्तो मजाले आएको छ क्या। यो अब कस्तो हुन्छ होला नि, फल्छ फल्दैन, म पछि फल्यो भने देखाउँछु। यहाँ फर्सी पनि छ होइन। यहाँनिर कस्तो राम्रो पदिना कस्तो मजाले फैलाएर आएको थियो, कसले लगो लगो कि साथीहरू। खोइ कस्ता कस्ता मान्छे हुन्छन् क्या। अब हामी अगाडि हुन्छौँ है, कति मजाले पदिना अनि मलाई मेवा कस्तो मनपर्छ नि त, फले पनि ठिकै छ, फलेन भने पनि राम्रो हुन्छ नि त बिरुवा रोप्दा भनेर मैले रोपेको थिएँ। तर कसले लगेछ लगेछ क्या पदिना र मेवा चाहिँ। यहाँ काठमाडौँको मान्छेहरू कस्ता हुन्छन् क्या, अर्काले गरिखाएको देख्न नसक्ने है। कमसेकम बिरुवा त कसरी लानु, बरु खान मन लाग्यो भने पछि पदिना राम्रो भयो भने मलाई बहिनी देऊ न भन्दाखेरि म दिइहाल्थेँ। मलाई त्यस्तो लाग्दैन, त्यस्तो लाग्दैन क्या। कसैले माग्यो भने त म बरु आफूलाई नभएर पनि दिन्छु। तर यहाँका मान्छेहरू त्यस्तो हुँदैनन् क्या, कस्तो स्वार्थी हुन्छन् क्या। आफू मात्रै खाऊँ, आफू मात्रै कमाऊँ, आफू मात्रै गरौँ, त्यसलाई त फसाऊँ खुट्टा तानौँ भन्ने मान्छे चाहिँ जहीँ पनि हुने क्या। गाउँमा पनि त्यस्तै, काठमाडौँमा पनि त्यस्तै क्या। म त अचम्म लाग्छ क्या, जति आफू सोझो भयो नि उति नै आफूलाई पेल्ने, नराम्रो गर्ने, यो त बोल्दिनँ यसलाई त जे गर्दा नि हुन्छ भन्ने टाइपको मान्छे चाहिँ जहीँ पनि हुँदो रहेछ नि साथीहरू। त्यही भएर धेरै सोझो भएर नि हुँदो रहेछ। पहिला त म कस्तो सोझो भन्नाले नि अब कस्तो इमान्दारी तरिकाको थिएँ, इमान्दारी त अहिले पनि छु होइन। तर क्या अब मेरो आमाले पनि भन्नुहुन्थ्यो, जति सह्यो त्यति राम्रो हुन्छ छोरी, सहेको खेर जाँदैन, सहनुपर्छ है, जसले जे जे भने नि अर्काको घरमा गरी खान गाह्रो पर्छ भन्नुहुन्थ्यो बिहे गरेर जाँदा। म जसले जे जे भने पनि सहन्थेँ क्या, आखिर सहेको के जान्छ र भन्थेँ, सहन्थेँ। तर धेरै सह्यो भने पनि नि साँच्चै ढुङ्गा पनि अति भएपछि फुट्छ भन्थे नि, त्यस्तै जति नै दह्रो ढुङ्गो पनि अति भएपछि फुट्छ अरे क्या। त्यस्तै मान्छे पनि अति भएपछि मन दुखिसके पछाडि त्यहाँ फर्केरै नजानु भने जस्तो हुँदो रहेछ क्या। मेरो पनि मन अहिले पहिलेभन्दा धेरै कठोर, धेरै दह्रो भएको छ क्या। किनभने जतिसुकै मलाई कस्तो कस्तो अप्ठ्यारोमा पनि आफ्ना मान्छेहरूले, कुनै कुनै मान्छेहरूले सपोर्ट गरेनन् नि त। त्यो दुःख पर्दा सपोर्ट नगरेको मान्छेहरूलाई अब अहिले त म यतिको छु, जे भने काठमाडौँमा आएको छु, व्यवसाय गरेको छु, सानो ठुलो जस्तो भए पनि छोराछोरी पढाउन सकेको छु। काठमाडौँमा आएर छोराछोरी पढाउन पनि ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ यस्तो महँगोमा है।
अनि अब चाहिँ जुन मलाई त्यो दुःख पर्दाखेरि त्यस्तो गरे त्यसलाई त फर्केर नहेर्नु क्या जस्तो लाग्छ। अब दुःख पर्दा त हेरेन, सुख पर्दा त सबैजना छँदैछ नि होइन साथीहरू, त्यही लाग्छ। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन? यहाँ अहिले चाहिँ बिजोग भएको छ क्या। अब ल हप्ता 10 दिन लाग्छ अरे यो बाटो बनाउनको लागि, पाइप फेर्नको लागि। हेर्नु न साथीहरू कस्तो भएको छ भने नि। साथीहरू यहाँ हेर्नु न, दोकान अगाडि कस्तो बिजोग बनाएको छ बाटोमा पनि यस्तो छ। दोकानमा भित्रैबाट हिँड्न थाले मान्छेहरू, बाहिरबाट समस्या पऱ्यो है। यहाँ हेर्नु न यस्तो बिजोग बनाएको छ, पाइप लाउनु पर्ने अरे, त्यही भएर कति धेरै गाह्रो छ क्या साथीहरू। हप्ता 10 दिनमा यस्तो हुन्छ अरे। हेर्नु न के गर्ने होला नि, कसरी टिक्ने अब 8-10 दिन।
म अहिले बनाउने भ्याउँदै भ्याउँदै मेरो सब्जी नै छ।
धेरै ल्याउनु भएछ नि त भाइले सब्जी बजारबाट।
राख्नु न बरु अलिकति बनाउनु
यो ओइलो भने केलाउनै गाह्रो हुन्छ, 3 मुठा ल्याउनु भएछ। अनि
केलाएर राख्नु न, अलि सुक्यो भने पनि भइहाल्छ। म अहिले कहाँ खाना बनाउने त के सब्जी छ, अनि फेरि बुढाको जानुपर्छ। काम नभए त म केलाएर भित्र त्यो पैसा दिनुहुन्छ दिँदैन त्यो ठेगान छैन।
कहाँ? ए अनि पैसै नदिने काममा चाहिँ किन जानु त अनि?
के गर्ने, आफ्नै टोलको मान्छे एकपल्ट गऱ्यो भने एक दुई महिना ढिक्क हुन्छ।
ए नलाने,
नलाने नत्र कहिले केलाउने कहिले बनाउने, केलाउनु त हुन्छ।
केलाउनु त एकैछिनमा हुन्छ।
राख्नु न त्यो छिपेको
साथीहरू हाम्रो धन्दै हुनुहुन्छ, यहाँ हेर्नु होला, चुरोट खाँदै हुनुहुन्छ मान्छे।
ल
यस्तो हो भने हाम्रो धन्दा कति मजाको हुनुहुन्छ भने नि, कति माया गर्नुहुन्छ।
ल फेसबुकमा नहाल्नु नि,
फेसबुकमा नहाल्नु, तपाईँ भाइरल हुनुहुन्छ नि त पछि।
नहाल्नु।
भोलि पर्सि मैले हेर्नु परेन, मैले पसल मैले छोडेँ भने पछि हाम्रो पसलमा धन्दै आउनुहुन्थ्यो, यस्तो हुनुहुन्थ्यो, यति माया गर्नुहुन्थ्यो मलाई, बहिनी भन्छन् घरिघरि, मामु भन्छन्, घरि खुट्टा पनि ढोक्छन् धन्दै।
ए मेरो त सबैतिर
अनि यस्तो हुनुहुन्छ ठाउँ ठाउँमा एकजना मान्छे, ठाउँ ठाउँमा मान्छे यस्ता एकदम स्मरणीय हुन्छन् क्या।
होइन, कोही कोही बेला त आमाको सम्झना लाग्छ कि मलाई। आमालाई पनि दिदी भन्थेँ म, जन्म दिने आमालाई बहिनी पनि भन्थेँ, मामु पनि भन्थेँ।
हो ल, म त साग दिनु पऱ्यो भनेको नलाने भन्नुभयो। ल त्यसो भने आउनु न त एकछिन, अलिकति लिएर जानु पकाएर ल। साथीहरू दाल पाको, अब सब्जी केलाउँदैछु म। खाना खाने मान्छे हुनुहुन्छ लगभग 6-7 जना। होटल भएपछि साथीहरू।
है
हजुर
बिहा छोपेपछि पखाले
ल ल, होटल भएपछि के गर्नु, सबै त गर्नु पर्यो। खाना खाने मान्छे हुनुहुन्छ। अनि यो सिमी कि बोडी के पो भन्छ, सिमी होला हौ, सिमी केलाउँदैछु। अब कति धावा धावा पर्छ कि बिहान पनि केटाहरूलाई उठ्छन्, चिया बनाऊ, पानी बनाऊ, के बनाऊ, टिफिन बनाऊ, के बनाऊ, अनि धावा धावा पर्छ दिनभरि। साथीहरू के गर्नु, फर्सीको मुन्टा पनि केलाउनु पऱ्यो, भोलि चाहिँ सिमी केलाउनु पऱ्यो, अनि फर्सीको मुन्टा केलाउनु पऱ्यो। 11 बजी खाना खान आउने भन्दै हुनुहुन्छ, लगभग 10 बज्न लाग्यो, अब बनाइसक्छु त होला नि साथीहरू। कस्तो हल्ला आउँदो रहेछ कि उताको बाटो बनाउँदैछन्। मेरो सिमीको सब्जी पाएको है साथीहरू। को हुनुहुन्छ म जस्तै सब्जी पकाउँदा पकाउँदै सब्जी चाख्ने मान्छे को हुनुहुन्छ? धन्दै लिएर जानु न, मुन्टा कति धेरै छ, मुन्टा खानु लिएर जानु भन्दाखेरि भ्याउँदिनँ, केलाउनै टाइम लाग्छ अरे, थाल लिएर जानु, केलाउनै टाइम लाग्छ अरे।
होइन,
अघि चाहिँ, अहिले चाहिँ केलाएको छैन बरु म,
होइन, बुढोले बोलायो कि अनि डर लाग्छ कि मलाई।
अनि अहिले चाहिँ म केलाइदिन्छु खै, ल्याउनु त केलाइदिन्छु अरे। कति बाठा मान्छे क्या भगवान्, यतिसम्मका नि मान्छे बाठा हुन्छन् भनेको। धेरै बाठा हुनु हुँदैन क्या मान्छे, अलिक थोर थोर हुनुपर्छ। फेरि धेरै बाठो हुनु भने म जस्तै हुनु होला नि। त्यही त के थपौँ अर्को सब्जीहरू अचारहरू हो सब त त्यो ल्याइदिन्छु म।
1:45 बजेको फ्रान्स र सेनेगल क्या।
होस्।
किन?
त्यसो बनाएको सुन्न।
त्यसै त बनाइरहेको। ला भिडियो भएको रहेन रहेछ।
आज बिहान बिहानै कति धेरै लोदर लागेको छ मेरो छोरो लडेर, झन्डै आँखा फुटेको छ। र मेरो छोरो कसरी लडेको छ भने कस्तो बिजोग भएको छ मेरो छोरो लडेर। यस्तो छ भने नि केही खाँदैन पनि। यही चाहिँ लड्यो भने कस्तो टेन्सन लाग्छ हौ छोराछोरीलाई, केही भयो भने कति धेरै टेन्सन भएको क्या बाउआमालाई कति धेरै टेन्सन हुन्छ। यो छोरो कसरी लड्यो ब्रस गर्दा गर्दै, यो बहिनीले गर्दा हो क्या, बहिनीले कुदाउँदै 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 ल्याइछ अनि डरले चाहिँ बिचरा कुद्दै त लड्यो। अलिकतिले गर्दा साथीहरू मेरो छोरालाई चोट लागेन, हेर्नु त चोट अरे अलिकतिले गर्दाखेरि आँखा फुटेन क्या। यसो चकचक गर्नु हुँदैन छोरोलाई। टिफिन खुवाएर फुड पठाइदिनु पऱ्यो। त्यो बिस्कुट पनि उधारीहरू पठाइदिँदा हुन्थ्यो होला, खोल्यो अरे।
हो र, सबै ढाडिन्छ होला नि। अर्को के छ र?
अब यसैले अगाइहाल्छ नि।
यो कसको सस्पेनको?
अँ। को तयारी हुँदैछ बच्चाको लागि। तेल लगाइदिएको बहिनीलाई कति माया गरेको त आफ्नो बहिनीलाई, माया लाग्छ? माया नगर्नु के यो बहिनीलाई। मेरो बहिनीले कस्तो गरी उयो गरेको छ, ऊ घाउ बनाइदिएको छ आज बिहान बिहान। हेरौँ कति बिजोग बनाएको छ नि मेरो छोरोको। यो बहिनी त साह्रै फटाइ छ कि दादाले चाहिँ यस्तो धेरै माया गरे हुन्छ।
छैन फटाइ।